हाम्रो अहिले देशभरि 8वटा बन्दरगाहहरू सञ्चालनमा छन्। अन्य नाकाहरू 6वटा भारततर्फ छन्, एउटा चिनतर्फ छ र एउटा चाहिँ काठमाडौँमा चोभार सुख्खा बन्दरगाह सञ्चालन भइरहेको छ। आज चोभार सुख्खा बन्दरगाह चाहिँ यसलाई चाहिने परियोजना भनेको काठमाडौँ तराई द्रुत मार्ग हो। त्यसको अभावमा पनि आज चाहिँ राम्रैसँगले यसलाई हामीले चलाइराखेको छौँ। अब राज्यलाई कमाउने ठाउँमा हामीले पुर्याएका छौँ, त्यो नै एउटा चाहिँ ठुलो उपलब्धि हो। अहिले पनि हामी चाहिँ यो कन्टेनरहरू लिएर आउन चाहिँ धेरै प्रयास गरिराखेको छौँ। तर पछिल्लो दिनमा चाहिँ यो विद्युतीय सवारी साधन यो इभीहरूको चाहिँ एउटा हब जस्तै बनेका छन्। चोभारको सुख्खा बन्दरगाहलाई दुई भागमा छुट्याएर चलाएका छौँ। आधी भागमा चाहिँ पूर्ण रूपमा भन्सार जाँचपास र आधी भागमा चाहिँ हामीले लजिस्टिक्स हब भनेर चलाएका छौँ। त्यो भनेको चाहिँ अब भन्सार जाँचपास भइसकेका व्यापारसँग सम्बन्धित क्रियाकलापहरू हामी त्यहाँ गर्न दिन्छौँ। त्यो भनेको चाहिँ पार्किङको सुविधा, गोदाम प्रयोगको सुविधा, अब कसैले चाहिँ लेबलिङ प्रोसेसिङ गर्छौँ एक्सपोर्टको लागि भन्यो भने त्यो पनि हामीले चाहिँ सुविधा चाहिँ दिने गरेको छौँ। र यो जुन लजिस्टिक्स हबको कन्सेप्ट यो नेपालको लागि नयाँ कन्सेप्ट हो, त्यो चाहिँ एकदम सफल रूपमा चाहिँ चलिरहेको छ। अहिले पनि तपाईँ यो लजिस्टिक्स हब जुन आधी भाग छ चोभारको सुख्खा बन्दरगाह, त्यहाँ हेर्न जानु भने त्यहाँ तपाईँ पार्किङको लागि स्पेस पाउन पनि कठिन छ, गोदामहरू पनि पूर्ण रूपमा भरिभराउ छन्। त्यो हिसाबले हामीले सञ्चालन गरिरहेको छौँ। अहिले राज्यलाई कमाउने ठाउँमा पुर्याएका छौँ। बन्दरगाह सञ्चालन हाम्रो काम भनेको चाहिँ अब विशेष गरेर सुख्खा बन्दरगाह व्यवस्थापनको काम हो होइन। हामीले अब सुख्खा बन्दरगाहको चाहिँ अब पहुँच मार्गहरू चाहिँ अब एकदमै चुस्त दुरुस्त नै छन् र भित्र पनि तपाईँले हेर्नुभयो भनेदेखि यहाँका पूर्वाधारहरू एकदमै आधुनिक पूर्वाधार बनाएका छौँ। यहाँ चाहिँ हामीले चाहिने चाहिँ इक्विपमेन्टहरू पनि एकदम अत्याधुनिक इक्विपमेन्टहरू प्रयोग गरेका छौँ र यो सञ्चालनको लागि सफ्टवेयरहरू पनि एकदमै आधुनिक सफ्टवेयरहरू प्रयोग गरेका छौँ। हामीलाई ड्राइपोर्ट सञ्चालन व्यवस्थापन गर्न चाहिँ कुनै समस्या छैन, सबै कुराले एकदमै हामी चुस्त दुरुस्त छौँ। तर मुख्य समस्या भनेको बन्दरगाहहरू जोड्ने चाहिँ जुन सडकहरू छ त्यो चाहिँ अलिकति धेरै सुधार गर्नुपर्ने देखिन्छ। मुख्यतः चीन जोड्ने सडकहरू, जस्तै हाम्रो तातोपानीमा सुख्खा बन्दरगाह छ। अब तातोपानीबाट काठमाडौँ आउनको लागि सडक चाहिँ एकदमै बनाउनु पर्ने, एकदमै व्यापारलाई सहजीकरण गर्ने, व्यापार लागत र व्यापारको चाहिँ मूल्य घटाउने खालका सडकहरू छैनन्। त्यस्तै अब रसुवामा पनि चीनसँग चाहिँ व्यापार हुन्छ र रसुवा र काठमाडौँ जोड्ने सडक पनि एकदमै बनाउनु पर्ने स्थितिमा छ। र अब जुन यो भारततर्फका नाकाहरूका सडकहरू छन् यिनीहरू चाहिँ अब राम्रो स्थितिमा छ। खालि अलिकति समस्या भनेको चाहिँ तपाईँको यो मुङलिनबाट काठमाडौँ आउँदाखेरि चाहिँ यो निर्माणको क्रममा रहेकोले चाहिँ ती सडकहरू चाहिँ जतिसक्दो चाँडो निर्माण हुनुपर्छ भन्ने छ। अब अर्को चाहिँ तपाईँको भैरवा नाकाबाट पनि आउँदाखेरि जुन यो अहिले बुटोल नारायणघाटको सडक खण्ड जुन समस्या छ, यो चाहिँ वर्षौँदेखि निर्माण हुन नसकेर एकदम जीर्ण रूपमा छ। त्यसले पनि चाहिँ हाम्रो व्यापारको मूल्य र व्यापारको समय घटाउँछौँ भनेको छ, त्यो प्राप्तिको लागि चाहिँ यो सुधार गर्नुपर्ने चाहिँ यी सडकहरू चाहिँ जरुरी भएका छन्। अहिले चाहिँ अब हाम्रो सडकले गर्दाखेरि चाहिँ तपाईँको सामान ओसार पसार गर्ने समय बढिरहेको छ। समय बढ्ने बित्तिकै त्यसले चाहिँ मूल्य पनि वृद्धि गर्छ। त्यसले गर्दा समग्र हाम्रो चाहिँ यो लजिस्टिक्स कस्ट अथवा सप्लाई चेन कस्ट जुन भन्छौँ त्यो चाहिँ बढिरहेको स्थिति छ। भोलिको दिनमा सडक चाहिँ सुधार हुने बित्तिकै चाहिँ हाम्रो लजिस्टिक्स कस्ट र टाइम त घटिहाल्छ। तुलनात्मक रूपमा घट्ने हो, त्यस्तो ड्रास्टिक घट्ने भन्ने होइन, तुलनात्मक रूपमा चाहिँ अहिलेको तुलनामा घट्छ। किनभने भन्नु न, एउटा गाडी चाहिँ अब तपाईँ आजको दिनमा भैरवाबाट काठमाडौँ आउनको लागि अब त्यहाँ दाउन्नेमा जाममा बसेर 2 दिन 3 दिन 4 दिन हप्ता दिन पनि लागेको समय छ नि। अब त्यति दिनसम्म ट्रक अकुपाई गर्नु, त्यो चालकको खर्च होइन, यो त तपाईँको सबै लजिस्टिक कस्टमा जोडिन्छ नि। भोलि त्यहाँ त मजाको चाहिँ सडक बन्यो भनेदेखि भैरवाबाट काठमाडौँ त एकै दिनमा आउन सक्छ। त्यही उदाहरण काफी छ कि आजको दिनमा सडक चाहिँ एउटा स्तरमा नहुँदाखेरि लजिस्टिक्स टाइम र कस्ट त घटिरहेको छ। चिनतर्फ अहिले र तातोपानीको नाका चाहिँ सञ्चालनमा छ, त्यहाँ ड्राइपोर्ट पनि सञ्चालनमा छ होइन।
अब रसुवाको चाहिँ जुन यो असार 24 गते भीषण यो लेदो बाढी आयो, त्यसले गर्दाखेरि रसुवागढीबाट चीन जोड्ने केरुङतर्फ जाने त्यो मितेरी पुल भत्काएपछि त्यहाँ त व्यापार त ठप्पै भएको छ, कुनै स्थिति नै छैन हैन। अब अहिले चाहिँ भारत सरकारले हिजो के अरे चीन सरकारले हिजो मात्र चाहिँ अब यो बगाएको पुलमा अस्थायी पुल निर्माण गर्न थालिएको भनिएको छ। त्यो पनि यात्रुको लागि मात्र हो कि सवारी साधनको लागि हो भन्ने कुरा पनि त्यति क्लियर छैन हैन। तर सुरु चाहिँ चीन सरकारले गरेको छ र नेपाल सरकारले पनि पुल निर्माणको लागि अनुरोध गरेको स्थिति चाहिँ छ हैन। अनि रसुवामा चाहिँ चीन सरकारकै सहयोगमा सुख्खा बन्दरगाह पनि निर्माणाधीन थियो, 81% भौतिक प्रगति भइसकेको थियो। अब तर यो यही असार 24 को बाढीले चाहिँ 60% भन्दा बढी चाहिँ यो निर्माणाधीन सुख्खा बन्दरगाहमा क्षति पुर्याएको छ। यो चाहिँ ठुलो क्षति हो। झन्डै हाम्रो अनुमानमा चाहिँ 1 अर्ब बराबरको चाहिँ क्षति निर्माणाधीन रसुवाको सुख्खा बन्दरगाहमा भएको छ। अति जरुरी चाहिँ सामानहरू चाहिँ जुन केरुङतर्फबाट रसुवा हुँदै चाहिँ नेपाल भित्रिने गरेको थियो, अब अहिले चाहिँ त्यहाँबाट कति चाहिँ अब डाइभर्ट गरेर तातो पानीतिरबाट चाहिँ ल्याइराखिएको छ हैन। अब कति चाहिँ कुरेर पनि बस्नु भएको छ। यो चाहिँ अब कति जरुरत छ र सामान चाहिँ कति कस्तो किसिमको हो भन्नेमा पनि भर पर्छ। त्यो विकल्प चाहिँ अहिले प्रयोग भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि अब अलिकति बढी यात्रा गराउनुपर्छ सवारीलाई, त्यसले गर्दाखेरि मूल्य त बढ्ने स्वाभाविक भइहाल्यो। अहिले निर्माणाधीनै छ हैन। जस्तै अहिले रसुवाको पनि स्याफ्रुबेसीदेखि रसुवागढीसम्म यो निर्माणाधीन नै छ, निर्माणै भइरहेका छन् हैन। अब तातो पानीमा पनि अब हामीले नेपाल सरकारलाई पनि यो बनाउनु पर्यो भनेर अनुरोध गरिराखेको छौँ सम्बन्धित मन्त्रालय मार्फत, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई हैन। तर अहिले चाहिँ हालको स्थितिमा चाहिँ कमजोर स्थितिमै छ। फेरि यो तपाईँको यो भूगर्भले चाहिँ कस्तो भइराखेको छ भन्दा तपाईँ सडक निर्माण गर्न पनि एकदमै कठिन, निर्माण गर्न पनि एकदमै महँगो हुने र निर्माण भएपछि पनि कहिले पहिरो जाने, कहिले खोलाले बगाउने हैन। यसले गर्दाखेरि चाहिँ सडकहरू पनि एकदम चाँडो बिग्रिने, भत्किने चाहिँ समस्या देखिराखेको चाहिँ हामीले छौँ। त्यही भएर यो भूगर्भीय जोखिम अत्याधिक छ यो चीन जोड्ने नाकाहरूमा। त्यही भएर स्तरीय सडक बनाएको पनि चाहिँ भत्किने चाहिँ धेरै देख्छु। जस्तै तातो पानी जाने ठाउँमा पनि चीन सरकारले नै एकदमै ठुलो रिटेन्सन वालहरू लगाएर चाहिँ राम्रो सडकहरू बनाउनु भएको थियो, तर बाढीले चाहिँ त्यो बगाउने, पहिरो गएर भत्किने एकदमै ठुलो समस्या छ। जति नै विशाल, जति नै दह्रो पूर्वाधार बनाउँछु भने पनि चीन जोड्ने सडकहरू चाहिँ संरक्षण गर्न, मेन्टेन गर्न चाहिँ साह्रै कठिनै छ। जुन रसुवाको सुख्खा बन्दरगाह जुनमा क्षति पुगेको छ त्यो चाहिँ चीन सरकारकै सहयोगमा बनिराखेको हो। यो हामीलाई चाहिँ हस्तान्तरण पनि भइसकेको स्थिति होइन। यो फागुनमा चाहिँ 2082 फागुनमा चाहिँ काम सकेर हस्तान्तरण गर्ने भन्ने चाहिँ हाम्रो अहिले चाहिँ सेड्युलमा थियो होइन। त्योभन्दा अगाडि नै बगाएपछि अब हाम्रो सम्बन्धित मन्त्रालयले चीनको सम्बन्धित निकायसँग चाहिँ अब यो विषयमा छलफल सुरु गरिसकेको स्थिति छ।